साथीहरू, धमाकेदार आज तपाईको माझमा भिडियो लिएर आएको छु। यदि तपाईलाई कसैले मेरो मुटुमा तिमी छौ, तिमी नै धड्किन्छौ भनेर फसाउनु खोज्दैछ भने आजै त्यो कुरोलाई रेस्ट्रिकेट गर्नुहोला, किनकि तपाईको मुटुमा आज के छ, मुटुले कसरी काम गर्छ भन्ने कुराहरू म बताउन गइरहेको छु। कन्फ्युज नहुनुहोला, अर्काको मुटुमा तपाई बस्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि एकदमै यो प्रभावकारी भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। हुन त मानव शरीर अचम्म रीतिले बनिएको छ। तपाईको शरीरको कुनै पनि अङ्गले काम गर्न छोड्यो भने तपाईको शरीर अपूर्ण हुन्छ। त्यस्तै आज मैले लिएर आएको छु एउटा महत्त्वपूर्ण शरीरको अङ्ग, जुन चाहिँ तपाईको जन्मदेखि मृत्युसम्म हमेसा काम गरि नै रहन्छ। त्यसको नाम हो मुटु। मुटु शरीरको रक्त सञ्चार प्रक्रियामा भाग लिने प्रमुख अङ्ग हो, जसले शरीरमा रगतको माध्यमबाट आवश्यक पदार्थहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि मोटरको काम गर्ने गर्दछ। मुटु एउटा मांसपेशीले बनेको कोण आकारको एउटा खोक्रो अङ्ग हो। यसको आकार मानिसको आफ्नो बन्द मुठी जत्रै हुन्छ। तुलनात्मक रूपमा पुरुषको मुटु महिलाको तुलनामा ठुलो हुन्छ। यसको तौल महिलामा करिब 225 ग्राम र पुरुषमा करिब 300 ग्रामसम्म हुन्छ। औसतमा मुटुको लम्बाइ 10 सेन्टिमिटर हुन्छ र चौडाइ 9 सेन्टिमिटर र मोटाइ 6 सेन्टिमिटर। मुटु थोरासिक क्याभिटीभित्र बडी अफ स्टर्नमको पछाडि रहेको हुन्छ। दुईवटा फोक्सोको बिचमा छड्के परेर बसेको हुन्छ। छड्के बस्नाले यसको 2/3 भाग छातीको देब्रेतिर रहेको हुन्छ र 1/3 भाग छातीको दायाँतर्फ रहेको हुन्छ। यसको बेस माथि र एपेक्स तल हुन्छ। बनावटको आधारमा मुटुमा तीनवटा पत्रहरू रहेका हुन्छन्। बाहिरी पत्रलाई पेरिकार्डियम भनिन्छ भने मध्य पत्रलाई मायोकार्डियम र अन्तिम अथवा भित्री पत्रलाई इन्डोकार्डियम। अब छ मुटुको भित्री बनावट। भित्री बनावटलाई दायाँ र बायाँ भागमा सेप्टमले छुट्याएको हुन्छ। यी दुई भागलाई पनि माथिल्लो र तल्लो भागमा एट्रियोभेन्ट्रिकुलर भल्भले विभाजित गरेको हुन्छ। मुटुको माथिल्लो भागलाई एट्रियम र तल्लो भागलाई भेन्ट्रिकल भनिन्छ। यसरी सेप्टम र एट्रियोभेन्ट्रिकुलर भल्भले मुटुलाई जम्मा चारवटा कोठामा विभाजन गरेका हुन्छन्। मुटुको माथिल्लो भागमा दुवैतिर दुईवटा एट्रियम र तल्लो भागमा दुवैतिर दुईवटा भेन्ट्रिकल रहेको हुन्छ। फर्स्टमा छ राइट एट्रियम। यो मुटुको दायाँतर्फको माथिल्लो कोठा हो। यसमा ठुला रगतका नलीहरू सुपेरियर भेनेकाभा र इन्फेरियर भेनेकाभा खुल्छन्। यसले शरीरका विभिन्न भागहरूबाट अशुद्ध रगत प्राप्त गर्दछ र दायाँ भेन्ट्रिकलमा दायाँ एट्रियोभेन्ट्रिकुलर भल्भ अर्थात् ट्राइकस्पिड भल्भद्वारा रगत पठाउँछ। यसले मुटुको बेस बनाउँछ। बेसको माथिल्लो भागमा एसए नोड हुन्छ, जसले मुटुको पेसमेकरको काम गर्दछ। अब छ राइट भेन्ट्रिकल। यो झन्डै त्रिभुज आकारको कोठा हो। यसले राइट एट्रियमबाट रगत प्राप्त गर्दछ र पल्मोनरी आर्टरीबाट फोक्सोमा पठाउने काम गर्दछ। यसलाई अर्धचन्द्राकारको पल्मोनरी भल्भले नियन्त्रण गर्दछ। अब छ लेफ्ट आर्ट्रियम। यो क्वाड्राङ्गुलर आकारको कोठा हो। यसले मुटुको 2/3 भाग बेस बनाउँछ। यसले फोक्सोबाट पल्मोनरी भेन मार्फत शुद्ध रगत प्राप्त गर्दछ। अब लेफ्ट आर्ट्रियममा जम्मा भएको रगत लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भ अर्थात् बाइकस्पिड भल्भ मार्फत लेफ्ट भेन्ट्रिकलमा पठाउँछ। बाइकस्पिड भल्भलाई माइट्रल भल्भ पनि भनिन्छ। यसको भित्री भाग नरम हुन्छ। अब छ लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकलले शुद्ध रगत बायाँ एट्रियमबाट प्राप्त गर्दछ र एओर्टामा पम्प गरेर पुरै शरीरमा पठाउने काम गर्दछ।
यसलाई एओर्टिक भल्भले नियन्त्रण गर्दछ। यसले मुटुको एपेक्स बनाउँछ अथवा मुटुको तल्लो र चुच्चो परेको भाग बनाउँदछ। यसको भित्ता दायाँ भेन्ट्रिकलको भन्दा 3 गुणा बाक्लो हुन्छ। मुटुको रक्त सञ्चार प्रक्रियामा रगत बायाँ भेन्ट्रिकलबाट एओर्टा मार्फत मुटुबाट बाहिर निस्कन्छ। एओर्टा शरीरको सबैभन्दा ठुलो आर्टरी हो। एओर्टाबाट निस्केका आर्टरीहरू हुँदै रगत शरीरको विभिन्न अङ्गहरूमा पुग्दछन्। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई राम्रो लाग्यो भने कमेन्टमा बताउनुहोला।